पुरै नन स्टप भिडियो कट नगरिकन म हाल्नेछु तपाईँहरूलाई। कति समय लाग्छ है त, भिडियो एउटा पनि भिडियोमा कट हुने छैन। 3 बजेर 38 मिनटमा हिँडेर 3 बजेर 48 मिनट ट्याक्कै है त। कसम मैले ट्याक्कै गेस गरेको थिएँ नि, जुन 10 मिनट समय ट्याक्कै मैले पुरा गरेँ गाइज है, पुरा गरेँ। यदि एफजेडवाला कोही हुनुहुन्छ धरान वरिपरि, यस्तो राइडरहरू हुनुहुन्छ भने अथवा भ्लगिङ गर्ने हुनुहुन्छ भने चाहिँ प्लिज प्लिज मसँग टक्कर दिएर चाहिँ च्यालेन्ज गर्नु होला होइन, च्यालेन्ज गर्नु होला। च्यालेन्ज गरिसकेपछि यदि मलाई जित्नुभयो अर्थात् 10 मिनटमा कसैले यो इटहरी चोकसम्म आइपुग्नु भयो, कोही व्यक्ति आइपुग्नु भयो भने प्लिज नर्मल भ्लगलाई चाहिँ मेन्सन गर्नु होला। म तपाईँलाई रिचार्ज 200 रुपियाँको रिचार्ज चाहिँ म मेरो तर्फबाट भरिपूर्ण है हजुरलाई दिनेछु। यो चाहिँ मेरो हजुरलाई बाचा भयो होइन, तर नर्मल भ्लगलाई मेन्सन चाहिँ गर्नुपर्ने हुन्छ। Good afternoon everyone, welcome back to another vlog. सम्पूर्ण आरामै हुनुहुन्छ होला आशा छ, म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। सो आज भने फाइनली समय कति बज्यो भन्नुहुन्छ भने समय चाहिँ अहिले कति बज्यो यहाँ मोबाइलमा हेरौँ न है। 3 बजेर 27 मिनट गएको छ है त, 3 बजेर 27 मिनट गएको छ। भर्खर भर्खर म चाहिँ भ्लगिङ स्टार्ट गर्दैछु। सो अलिक पेट दुखेर चाहिँ म दिनैभरि बसेँ रुममै, कतै पनि गइनँ। अनि सो अहिले चाहिँ म रुमबाट टक्क निस्किएर चाहिँ केही एक्स्ट्रा होइन, अरू बेला भन्दा पनि एक्स्ट्रा भ्लग गरौँ न, काम पनि नभएको बेला गर्मी पनि भएको बेला चाहिँ केही चिज एक्स्ट्रा गरौँ भन्ने हिसाबले चाहिँ सो म यहाँहरू समक्ष फेरि पनि नयाँ भिडियो ल्याएर आइसकेको छु। पक्कै पनि हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा गर्दै यो भ्लग चाहिँ यहाँहरू समक्ष ल्याइसकेको छु। सुरुदेखि अन्त्यसम्म भ्लगलाई चाहिँ हेरेर इन्जोय गर्नुहोला भन्दै आजको भ्लगमा चाहिँ के के रहेको छ, के गर्न गइरहेको छु भन्नुहुन्छ भने म तपाईँहरूलाई आजको भ्लगमा चाहिँ केही एक्स्ट्रा है, अरू बेला भन्दा डिफ्रेन्ट टाइपको चाहिँ म भ्लग ल्याउने छु। सो छोटो मिठो र फाइनली आज चाहिँ मोटो भ्लग है, प्योर मोटो भ्लग गर्दैछु। सो आज भने म धरान है त, शहीद मार्गबाट, धरानको शहीद मार्गबाट चाहिँ म आज सिधै इटहरी है त, इटहरीसम्मको यात्रा गर्दैछु। त्यो पनि के को लागि गर्दैछु भन्नुहुन्छ भने मेरो इटहरीसम्म जाने कुनै पनि काम छैन है त एभ्री वान, कुनै पनि काम छैन। बट आज चाहिँ धरान शहीद मार्गबाट इटहरीसम्म कति किलोमिटर छ त है, त्यो हामी हेर्छौँ। त्यस पश्चात त्यहाँबाट इटहरीसम्म जानलाई चाहिँ कति समय लाग्ला त, फुल्ली समय होइन, एफजेड भी टूबाट चाहिँ कति समय लाग्ला त्यहाँसम्म है, त्यो तपाईँहरूलाई म देखाउने छु। प्योरली बाटो खुल्ला छ होइन, बाटो चाहिँ एकदमै खुल्ला छ। कति समय लाग्ला त है, कति किलोमिटर वाइज कति छ त, 15-16 किलोमिटर समथिङ, 16 किलोमिटर होला। तर त्यहाँसम्म जानलाई चाहिँ मलाई कति समय लाग्ला होइन, यहाँहरूले पक्कै पनि धैर्य गरेर चाहिँ फुल भ्लग हेर्न नभुल्नु होला। आजको मोटो भ्लग चाहिँ केही एक्स्ट्रा आउँदैछ मोटो भ्लगबाट, सो इन्जोय गर्नु होला है त गाइज। ल फाइनली अहिले चाहिँ म ट्याक्कै शहीद मार्गमा आइपुगेको छु है त। शहीद मार्ग म तपाईँलाई देखाउँछु। अहिले चाहिँ म शहीद मार्गमा आइपुगेको छु है। यो जुन छ नि यो शहीद मार्ग, यहाँबाट कति किलोमिटर होला त इटहरी, कति किलोमिटर होला होइन, म तपाईँलाई यो पनि देखाउँछु। यो तपाईँलाई देखाएर होइन कति समय लाग्छ भन्ने कुरा है। इटहरी चोकसम्म है त ठ्याक्कै इटहरी हरी चोक, CHOWK चोक, इटहरी चोक है। कति किलोमिटर छ इटहरी? 16 किलोमिटर, ट्याक्कै 16 किलोमिटर है त, ट्याक्कै ट्याक्कै 16 किलोमिटर छ इटहरी है त गाइज है। ट्याक्कै यहाँबाट इटहरी 16 किलोमिटर छ यो शहीद मार्गबाट। अब समय कति लाग्ला है त, 18 मिनट देखाइरहेको छ है मोबाइलले। एक्ज्याक्टली ट्याक्कै 16 किलोमिटर छ चोक, म चोकसम्म नै जहाँ गएर देखाउँछु। अनि समय कति बज्यो यहाँ घडीमा हेर्नु है मोबाइलमा, 3 बजेर यता 37 मिनट गएको छ है त, 15:37 भएको छ। अब हामी 38सम्म पर्खौँ त, 38 मिनट भएपछि हामी यहाँदेखि तुफान लाग्ने है त गाइज है। मेरो विचारमा मलाई जहाँसम्म लाग्छ 10 मिनटमा म टोर्छु है त यो इटहरीसम्म। 10 मिनट, ल 38 ट्याक्कै ट्याक्कै 38 भयो। अब भने let's go, let's see कति लाग्ला त समय है।
ट्याक्कै 10 मिनट अनुमान गरेको मैले। सो अब भने हामी लाग्नेछौँ पुरै नन स्टप, भिडियो कट नगरिकन म हाल्नेछु तपाईँहरूलाई। कति समय लाग्छ है त, भिडियो एउटा पनि भिडियोमा कट हुने छैन। सो एउटा भिडियो कट हुने छैन, हेर्नु सक्नुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ है त। Let's see के हुन्छ अब, जस्ट ट्राई ट्राई एगेन। अब लाग्नेछौँ हामी, कतैतिर डिस्टर्ब नहोला मलाई, तर पनि म यस्तो हाँक्नेवाला छु, यस्तो होइन मोबाइल हाँक्नेवाला छु। ट्राफिकहरूले कतै ल्याङ नगर्ला। सो अब भने हामी नन स्टप जान्छौँ है त guys, non stop. Video cut हुँदैन गाइज, भिडियो कट हुँदैन है, भिडियो कट हुँदैन, नन स्टप हेर्नु है त कति समय लाग्छ तपाईँलाई है त। सो इन्जोय गर्नु होला है त। आजको भ्लग चाहिँ केही एक्स्ट्रा हुनेवाला छ, बवाल हुनेवाला छ, बवाल हेर्न सक्नुहुनेछ हजुरहरूले त। सो त्यही नै हो। 105, 106 है त, 107, 108, 110। हो 111, 110 मात्रै जान्छ त यार गाइज, के हो 10 मिनटमा पुग्दैन, 10 मिनटमा पुग्दैन त गाइज। जति सक्दो म स्पिड हाँक्ने प्रयास गर्छु साथीहरू, कति समय लाग्ला है त। मेरो विचारमा 10 मिनटमा मैले तोड्नु सक्नुपर्ने हो, बट गाह्रो लागिरहेको छ, किनभने यहाँ अलिकति टर्नहरूमा चाहिँ मलाई डर लागिरहेको छ क्या, टर्निङमा चाहिँ के, किनभने भरे बाई मिस्टेक चिप्ल्यो भने त एक साथ भइन्छ नि त। हो यस्तो बेला चाहिँ मलाई अलिक डिस्टर्ब हुन्छ क्या, किनभने डर छ नि त। अब बाइक बिचमा छ, बसले उयो छोड्ने होइन बाटो, त्यसपछि अलिक गाह्रो हुन्छ मलाई। यस्तोमा चाहिँ अलिकति मलाई अवरुद्ध हुन्छ है त, ढिलो हुन्छ।
ढिलो हुनसक्छ है त गाइज त्यस्तोमा चाहिँ। तर पनि 10 मिनट च्यालेन्ज गरेको छु, I hope होइन सक्छु होला जस्तो लागिरहेको छ, हेरौँ। ओइ my God, के हो यार, ओइ कति टाढो तरहरा यार, ओ my God, ओहो झन्डै गयो त यार, कसम भनेको गाइज है। तरहरा यति टाढो कति समय लाग्यो होला यार मलाई। तर पनि अझै निकै छ नि यार, इटहरी पुग्न 4 किलोमिटर जति होला नि होइन, 4-5 किलोमिटर होला अझै है गाइज है। कति किलोमिटर होला, 5 किलोमिटर समथिङ होला यार अझै पनि। ओ my God, अब यहाँ चाहिँ अलिकति रिस्क छ है त गाइज, तरहरादेखि चल्दा चाहिँ अलिकति केही मात्रामा रिस्क छ है त गाइज है, किनभने बाटै बाटो छ नि त, अब दायाँ बायाँ बाटो काट्ने मान्छे भइरहेको छ। सो अलि यहाँ चाहिँ ढिलै हुनसक्छ मलाई, तै पनि म प्रयास चाहिँ गर्नेछु गाइज है। सो मेरो मोबाइल झन् उडाएर यार, my God. हो यस्तो बच्चाहरू जथाभावी साइकल कुदाउँछ नि त, अनि चाहिँ गाह्रो हुन्छ क्या हामीलाई, अब के होइन। यहाँ चाहिँ अलिकति बाटोमा रिक्स लाइन हो नि त, रिक्स नै हुन्छ नि यार गाइज है। अब यहाँ भनेको त्यहाँ सहर भयो, अब त्यहाँ जङ्गल थियो, अलिक गाह्रो छ। मेरो मैले च्यालेन्ज एक्सेप्ट गरेको, मैले च्यालेन्ज गरेको कुराहरू पुरा गर्न सक्छु जस्तो लागेन यार। टाढै रहेछ हौ बाटो यार, आइपुगेन त हौ। हेट तेरिका आइपुगेन यार गाइज, यार आइपुगेन यार गाइज, आइपुगेन यार, कसम भनेको।
तेरो चोक आइपुग्न लाग्यो, चोक आइपुग्न लाग्यो गाइज है। ल म ट्याक्कै चोक आइपुगेँ है गाइज है। सो म चोक आइपुगेँ। कति समय लाग्यो होला मलाई गाइज है? 48, ट्याक्कै 10 मिनटमा आइपुगेछु यार, महाकसम ट्याक्कै 10मा है त। 3 बजेर 38 मिनटमा म आएको नि त, अनि यहाँ चाहिँ 3 बजेर 48 मिनट गएको छ क्या, 48 मिनट हेर्दै हुनुहुन्छ नि होइन गाइज है, हेर्दै हुनुहुन्छ नि। अनि अहिले चाहिँ 49 भयो बोल्दा बोल्दै। 3 बजेर 38 मिनटमा हिँडेर 3 बजेर 48 मिनट ट्याक्कै है त। कसम मैले ट्याक्कै गेस गरेको थिएँ नि जुन 10 मिनट समय ट्याक्कै मैले पुरा गरेँ गाइज है, पुरा गरेँ। यदि एफजेडवाला कोही हुनुहुन्छ धरान वरिपरि यस्तो राइडरहरू हुनुहुन्छ भने अथवा भ्लगिङ गर्ने हुनुहुन्छ भने चाहिँ प्लिज प्लिज मसँग टक्कर दिएर चाहिँ च्यालेन्ज गर्नु होला होइन, च्यालेन्ज गर्नु होला। च्यालेन्ज गरिसकेपछि यदि मलाई जित्नुभयो अर्थात् 10 मिनटमा कसैले यो इटहरी चोकसम्म आइपुग्नु भयो, कोही व्यक्ति आइपुग्नु भयो भने प्लिज नर्मल भ्लगलाई चाहिँ मेन्सन गर्नु होला। म तपाईँलाई रिचार्ज 200 रुपियाँको रिचार्ज चाहिँ म मेरो तर्फबाट भरिपूर्ण है हजुरलाई दिनेछु। यो चाहिँ मेरो हजुरलाई बाचा भयो होइन, तर नर्मल भ्लगलाई मेन्सन चाहिँ गर्नुपर्ने हुन्छ। सो गाइज है त्यही हो, अब चाहिँ म फर्किनु पर्ने हुन्छ होइन। यदि एफजेड V2 वाला है हुनुहुन्छ भने चाहिँ है त, थोरै म क्लिप्स राख्छु टिकटकतिर पनि होइन, अनि फेसबुकमा पनि थोरै क्लिप म फेसबुकमा पनि राख्नेछु। अनि यो क्लिपलाई हेरेर चाहिँ तपाईँहरूले यदि एफजेड V2 वाला हुनुहुन्छ भने चाहिँ अनि अथवा 150 पल्सर नै भए पनि सायद जित्ला नजित्ला होइन, त्यो आफ्नो ठाउँमा छ, तर पनि do it गर्नु होला है त गाइज है। यदि मैले जत्तिकै समयमा ठ्याक्कै शहीद मार्गबाट चाहिँ इटहरी चोकसम्म आउनलाई मात्र 10 मिनट लाग्यो भने तपाईँलाई म 200 रुपियाँको रिचार्ज चाहिँ प्रदान गर्नेछु। यो मेरो बाचा भयो यहाँहरूलाई। यदि भ्लग हेर्दै हुनुहुन्छ भने हेर्ने व्यक्तिले गर्नुहोला, यति कुरा चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ। त्यही हो, अब चाहिँ म फर्किनु पर्ने हुन्छ। आजको लागि यति नै। कतिको इन्जोय भयो भ्लगमा होइन, एकदमै नन स्किप है त, नन स्टप भिडियो पनि नन स्किप होइन, स्किप छैन भिडियो पनि, बबालवाला छ। पक्कै पनि इन्जोय गर्नुभयो होला आशा छ। यदि यो भ्लगलाई मन परेमा पक्कै पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला एभ्रिवान। सम्पूर्णलाई धेरै धेरै माया अनि मिठो सम्झना भन्दै आजको भ्लगमा चाहिँ म छुट्न चाहन्छु। सम्पूर्णको चाहिँ दिन शुभ रहोस्। Bye bye everyone.